देख्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको विज्ञापन गरेको छ। 2081 को लागि प्रथम पटक प्रकाशित मिति रहेको छ 2081 9 महिना 28 गते आजको दिन हैन। माध्यमिक सेकेन्डरी लेभलको हैन टिएससीले भ्याकेन्सी खुलाइसकेछ नेपालभरि नै। अब सामुदायिक यसको डिटेल भिडियो रहेको छ। सामुदायिक विद्यालयको माध्यमिक तथा तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा अस्थायी पदपूर्ति गर्नु परेकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगे इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यो बाट अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ। अब तपाईँले सर्वप्रथम यहाँ नेपाली देख्न सक्नुहुन्छ। नेपालीमा पहिलो रहेको छ, देख्न सक्नुहुन्छ। जम्मा तपाईँको टोटल सिट रहेको छ नेपालीको लागि यहाँ जम्मा 51। अब 51 यो सातवटै प्रदेशको रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ खुल्ला, महिला, आदिवासी, त्यसपछि तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, दलित, अपाङ्गता। अब हेर्न सक्नुहुन्छ यहाँ रहेको छ पहिला कोशी प्रदेशमा यहाँ खुल्लामा 10, महिलामा 3, आदिवासीमा 2, तराईमा त्यसपछि 2, दलितमा 1 अनि 9, जम्मा कोशीमा 19वटा। हेर्न सक्नुहुन्छ सबभन्दा बढी कोशी प्रदेशमै छ। त्यस्तै मधेस प्रदेशमा 4, खुल्लामा 1, आदिवासीमा 1, त्यसपछि यहाँ 1, त्यसपछि यसमा छैन, त्यसपछि जम्मा 7वटा यो भयो। त्यस्तै तपाईँको यहाँ बागमती प्रदेशमा देख्न सक्नुहुन्छ यहाँ 3 1 1 1 गरेर 6 जम्मा। त्यस्तै गण्डकीमा जम्मा 14वटा रहेको छ। त्यस्तै अब लुम्बिनी प्रदेशमा जम्मा यहाँ रहेको छ 3वटा, अनि कर्णालीमा 1, अनि तपाईँको सुदूरपश्चिममा 1। भनेपछि यहाँ सिट सङ्ख्या खासै छैन, किनभने यति स्कुल छ त्यही पनि यहाँ टिएससीले या भनौँ न स्थानीय तह विद्यालयहरूले यहाँ सिट सङ्ख्या लुकाएको रहेछ। यत्रो ठुलो प्रदेशमा यति नै सिट सङ्ख्यामा भ्याकेन्सी कहीँ खुल्छ? तैपनि हेर्नु कोशी प्रदेशमा जे होस् कोशी प्रदेशमा बढिरहेको छ, अरू प्रदेशमा त कमै कमै छ। अब हेर्नु तपाईँ कर्णाली प्रदेश सबभन्दा ठुलो एउटा सिट, सुदूरपश्चिममा एउटा, लुम्बिनीमा 3वटा, त्यस्तै गण्डकीमा 14, अनि बागमती जस्तो राजधानी जस्तो 6वटा। यो के सिट हो ल जे होस् अब टिएससीले यति खोलेको रहेछ। त्यस्तै अब पछि थपघट हुन पनि सक्छ मेबी, तर अब यहाँ विषय 2 रहेको छ अङ्ग्रेजीमा। तपाईँको अङ्ग्रेजी देख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा यहाँ अङ्ग्रेजीमा जम्मा तपाईँ हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा यहाँ जम्मा रहेको छ तपाईँको यहाँ जम्मा 84। अब कोशी प्रदेशमा तपाईँको 18 जम्मा रहेको छ खुल्लैमा। सबभन्दा बढी तपाईँले कोशी प्रदेशमा देख्नु यहाँ कोशी प्रदेशमा 32 रहेको छ, जस्तै कि खुल्लामा तपाईँको 18वटा, महिलामा 5वटा, आदिवासी जनजाति 4वटा, तराई पिछडे होइन तराई दलित त्यसपछि चाहिँ 3, दलितमा 1, अपाङ्गमा 1, जम्मा 32वटा रहेको छ। त्यस्तै अब मधेसमा 3, अनि त्यसपछि 1 1, जम्मा 5वटा। मधेसमा पनि सिट सङ्ख्या लुकाएको रहेछ, हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँ बागमतीमा तपाईँको जम्मा 14वटा, गण्डकीमा यहाँ 21वटा, लुम्बिनीमा 9वटा, त्यस्तै कर्णालीमा 1 अनि 2, जम्मा यहाँ रहेको छ तपाईँको 84वटा सिट सङ्ख्या रहेछ जम्मा यहाँ अङ्ग्रेजीमा। त्यस्तै अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गणितको लागि, गणितको पनि लगभग ठिकठाकै रहेछ, हेर्न सक्नुहुन्छ 75 रहेको छ। यहाँ तपाईँको यो भनेको अङ्ग्रेजीभन्दा पनि कम रहेछ, जबकि म्याथ सब्जेक्टमा। जस्तै कि यहाँ कोशी प्रदेशमा सबभन्दा ओभरअलमा हेर्दाखेरि कोशी प्रदेशमै सबभन्दा बढी सिट सङ्ख्या खुलाएको छ सबै सब्जेक्टमा। कोशी प्रदेशमा यहाँ रहेको छ, यहाँ कोशीमा तपाईँको जम्मा 27, मधेसमा 2, त्यसपछि गणितको लागि बागमतीमा हेर्नु बागमती, अनि त्यसपछि बागमतीमा 21, त्यस्तै गण्डकीमा 16, लुम्बिनीमा 6, त्यस्तै कर्णालीमा 2 अनि सुदूरपश्चिममा 1। यो सिट सङ्ख्या के हो? अब हेर्नु कोशी र बागमतीले ठिकठाकै सिट रहेछ, अरू प्रदेशमा कम कम रहेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले यहाँ विज्ञानमा रहेको छ, विज्ञानमा जुन हेर्न सक्नुहुन्छ, अब विज्ञानमा हेर्न सक्नुहुन्छ जम्मा यो पनि ठिकै ठाकैको सिट रहेछ, जम्मा 84वटा। अब जस्तै कोशी प्रदेशमा 32वटा, त्यस्तै बागमतीमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 23वटा, मधेसमा 10वटा, गण्डकीमा 9, लुम्बिनीमा 4, त्यस्तै कर्णालीमा 2, सुदूरपश्चिममा 4। भनेपछि यहाँ सिट सङ्ख्या खासै त्यति फरक छैन, कमै कमै रहेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ खुल्ला, महिला, आदिवासी, तराई, दलित यति सिट सङ्ख्या छ। अब सामाजिकमा सोसलमा हेर्न सक्नुहुन्छ, सोसलमा तपाईँको 52वटा छ, ठिकै ठाकै छ। अब तपाईँले कोशी प्रदेशमा सबभन्दा बढी हेर्न सक्नुहुन्छ, कोशीमा 17वटा छ यहाँ तपाईँको खुल्लाको लागि, महिलाको, आदिवासी होइन तराईको। त्यस्तै अब मधेसमा 4वटा, बागमतीमा 7, त्यस्तै गण्डकीमा 13, त्यस्तै लुम्बिनीमा 5, त्यस्तै तपाईँको यहाँ रहेको छ कर्णालीमा 3 र सुदूरपश्चिममा 3 रहेको छ। टोटल सबभन्दा बढी रहेको छ तपाईँको यहाँ सबभन्दा बढी कोशी प्रदेशमा। कोशी प्रदेश हेर्दाखेरि ओभरअलमा सबै विषयहरूमा सिट सङ्ख्या बढी नै खुलाएको छ कोशी प्रदेशमा। अनि त्यस्तै बागमतीमा कतै कतै, अनि बागमती र गण्डकीमा सबभन्दा बढी तपाईँले कोशी प्रदेशमा सिट सङ्ख्या खुलाएको छ। सबै विषयमा कोशी प्रदेश 1 नम्बर छ, किनभने विद्यालय बढी भए पनि होइन, तर कर्णाली प्रदेशमा अलिकति कम रहेछ, मधेसमा पनि कमै छ। हाम्रो मधेस प्रदेश सिट सङ्ख्या पनि अब स्थानीय तहले होइन विभिन्न जिल्लाहरू यताउता पठाउँदैन भने त यस्तै हुन्छ। अब त्यस्तै तपाईँको यहाँ अब जम्मा भनेपछि तपाईँको यहाँ कोशी प्रदेश सबभन्दा बढी। अब तपाईँले अर्थशास्त्रमा हेर्न सक्नुहुन्छ। अर्थशास्त्रमा तपाईँ जम्मा कोशी र बागमती मात्र खुलेको छ, जम्मा कोशीमा 1, बागमतीमा 2, जम्मा 3। त्यस्तै तपाईँको यहाँ रहेको छ शुक्ल शुक्लर्जु वेद रहेको छ, जम्मा यसमा 2वटा रहेछ गण्डकीको। त्यस्तै तपाईँको कार्यालय तथा सञ्चालन लेखा जम्मा तपाईँको यहाँ कार्यालय चाहिँ अलिकति बढी रहेको छ, हेर्न सक्नुहुन्छ। कोशीमा 3, मधेसमा 1, बागमतीमा 3, त्यसै गण्डकीमा 1, लुम्बिनीमा 1, 1, त्यस्तै जम्मा गरेर 10। त्यस्तै तपाईँ संस्कृत व्याकरणमा कोशीमा 1 होइन, कोशीमा तपाईँ 1 देख्न सक्नुहुन्छ। त्यस्तै बागमतीमा तपाईँको यहाँ 1 देख्न सक्नुहुन्छ, जम्मा टोटल तपाईँको रहेको छ यहाँ हेर्न सक्नुहुन्छ जम्मा 2। त्यस्तै संस्कृत भाषाको तपाईँको जम्मा रहेको छ, संस्कृत भाषामा मधेसबाट मात्र एउटा रहेको छ। त्यस्तै अब यहाँ शिक्षण मतलब शिक्षा शिक्षण रहेको छ, जम्मा 1, सुदूरपश्चिममा एउटा रहेको छ। त्यस्तै सिद्धान्त ज्योति रहेको छ यहाँ एउटा, यो खासै त्यति अब कमै कमै सिट सङ्ख्या चाहिँ मेजर सब्जेक्टहरू रहेन रहेछ, त्यही भएर मधेसमा 1। त्यस्तै अब यहाँ फलित ज्योतिषमा यो जुन होइन यहाँ एउटा सिट सङ्ख्या खुलाएको छ। अब परीक्षा किसिम के रहेको छ हेर्न सक्नुहुन्छ। परीक्षा किसिम लिखित परीक्षा सामान्य विषयगत रहेको छ। अन्तर्वार्ता, त्यस्तै अन्तर्वार्ता परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन मिति र समय 2081 12 महिना 16 गते अपराह्न 1 बजे भनेपछि तपाईँको 2081 12 महिना 16 गते भनेको चैत महिनाको तपाईँको 16 गते होइन अपराह्न 1 बजे तपाईँको यहाँ रहेको छ। र यस्तै अब तपाईँले लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ है भनेको तपाईँको। अनि अन्तर्वार्ताको मिति तपाईँको स्थान लिखित परीक्षाको नतिजा प्रकाशन तोकिनेछ। परीक्षा केन्द्र तपाईँको कोशी प्रदेशको मोरङ विराटनगर, मध्य प्रदेशको धनुषा जनकपुर, बागमती प्रदेशको तपाईँको मकवानपुर हेटौडा, यहाँ गण्डकीको तपाईँको त पोखरा, लुम्बिनीको दाङ होइन, कर्णालीको सुर्खेत र सुदूरपश्चिम कैलाली हुने साथै तपाईँको यहाँ होइन साथै परीक्षार्थीको सङ्ख्या आधारमा आयोगले अन्य जिल्ला समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। यदि त बढी होइन अटाएन भने त्यहाँ अरू ठाउँमा सिफ्ट गरिदिन्छ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइट पछि प्रकाश गर्छ। दरखास्त दस्तुर तपाईँ हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर तपाईँको जम्मा यहाँ 1000 लाग्छ र समावेशी खण्डमा 600 रुपियाँ थप्नुपर्ने हुन्छ। तपाईँको जम्मा यहाँ 1000 लाग्छ खुल्लामा अनि 600 तपाईँको एक्स्ट्रा समावेशीमा। दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 28 गते रहेको छ। तपाईँको 2081 28 गते 1 महिना ठ्याक्कै रहेछ। दोबर दस्तुर तपाईँको 11 महिना 5 गतेसम्म रहेको छ, फागुन 5 गतेसम्म। उम्मेदवारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष 40 वर्ष ननाए तर बहालवालाको अस्थायी शिक्षकमा उमेर हद लाग्छ, जस्तै कि निमावि प्राविक टिचर हुनुहुन्छ तपाईँको यहाँ उमेर हद लाग्दैन। अनि त्यस्तै तपाईँ दरखास्त पेस गर्ने माध्यम तपाईँले यसको डिटेल भिडियो पनि म तपाईँलाई यहाँ भिडियो प्रस्तुत गर्नेछु पछि। तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि डिटेल भिडियो आउँछ, त्यो पनि तपाईँले हेर्नुहोला। यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, फेसबुक टिकटक पनि फलो गरेर राख्नुहोला। अब तपाईँले यहाँ दरखास्त फारम भर्नको लागि यहाँ होइन अनलाइन दरखास्त प्रणाली दिनुपर्छ। आयोगको आधिकारिक वेबसाइटमा online.tsc.gov click गरेर अनलाइन दरखास्त पेस गर्न सक्नुहुन्छ। दरखास्त पेस सम्बन्धी पुरा डिटेल भिडियो पनि हेर्न सक्नुहुन्छ, तपाईँ गाइडलाइन्स पनि हेर्न सक्नुहुन्छ, पुस्तिका पनि हेर्न सक्नुहुन्छ। त्यस्तै दरखास्त दस्तावेज बुझाउने बैङ्क र विधि तपाईँको यहाँ रहेको छ, सबमिट गरेर हेर्नु सक्नुहुन्छ, यो मजाले चेकआउट गर्न सक्नुहुन्छ। यो डिटेल भिडियो नै आउँछ। तपाईँले नेपाल बैङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तपाईँले होइन पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवा कनेक्ट IPS र तपाईँले त्यहाँबाट होइन पे गर्न सक्नुहुन्छ। अब दरखास्त दस्तुर बुझाउने अन्तिम मिति तपाईँको रहेको छ यहाँ देख्न सक्नुहुन्छ 2081 10 महिना 28 गते तपाईँको। अनि यो सिङ्गल चार्ज, त्यस्तै तपाईँको यहाँ र त्यस्तै अब डबल चार्ज तपाईँको 11 महिना 5 गतेसम्म रहेको छ, जुन राति भनेको छ 11 बजे 59 मिनट रहेको छ। तर अनि उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता अब एकचोटि मजाले चेकआउट गर्नुहोला। यो नेपाली नागरिक हुनु पर्यो। शिक्षक सेवा आयोग नियमावली 2000 होइन 57 10 नियम बमोजिम अयोग्य भनेको कानुनी फौजदारी अभियोग नलागेको होइन, डिबिसी नभएर के के त्यो हुन्छ नि, त्यो नियमहरू छ। त्यस्तै अब यहाँ के भन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक ब्याचलर डिग्री वा सोसर कम्तीमा 300 पूर्णाङ्क यहाँ भनेको 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्य सञ्चालन तथा लेखा, कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदका लागि उम्मेदवार हुन सक्नुहुन्छ। यदि तपाईँ एउटा कुरा के नोटिस गर्नु, यदि तपाईँले होइन ब्याचलरमा एजुकेसन पढ्नुभएको छ भने तपाईँ 10 महिना तालिम त्यहीलाई मान्छ, तपाईँले 10 महिना तालिम तपाईँले त्यहीलाई मान्छ, त्यही भएर तपाईँले त्यहाँ ट्रेनिङ चाहिँदैन, तालिम चाहिँदैन। तर यहाँ चाहिँ अरू विषयहरूको लागि भनेको छ, त्यही भएर त्यो। र सामाजिक अब हेर्नु यहाँ सोसलमा को कोले बनाउँछ, सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास होइन, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञानशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा र यहाँ रहेको छ संस्कृत र समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्छ। यति तपाईँले विषय गर्नुभएको छैन, यति विषय तपाईँहरूले गर्नुभएको छ, यो सब्जेक्टमा पढ्नुभएको छ भने तपाईँले यो विषयको व्यक्ति होइन, पढेको व्यक्तिले तपाईँले सोसल स्टडिज सामाजिक भर्न पाउनुहुन्छ। र माध्यमिक तह अस्थायी अध्यापन अनुमति प्राप्त गरेको हुनुहुन्छ, जुन टिचिङ लाइसेन्स हुनु पर्यो सेकेन्डरी लेभलको अध्यापन अनुमति थप व्यवस्था तपाईँले यहाँ एकचोटि मजाले चेकआउट गर्नु होला। यहाँ भनेको छ सम्बन्धित विषयमा प्रकरण ग बमोजिम यो रहेको छ र संस्कृतको हकमा यहाँ रहेको छ। त्यस्तै अब तपाईँले यहाँ के भनेको छ, शिक्षा 8औं संशोधन ऐन 2073 को दफा 39 को यस विज्ञापन पहिलो मानिन्छ। अपलोड गर्नुपर्ने तपाईँले के के अपलोड गर्नुपर्ने छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले नागरिकताको प्रमाणपत्र, हालै सालै खिचेको फोटो, दस्तखत नमुना, योग्यता लब्धाङ होइन भनेको क्यारेक्टर मतलब क्यारेक्टर सर्टिफिकेट प्लस तपाईँको यहाँ ट्रान्सक्रिप्ट र होइन यदि तपाईँ विदेशबाट पढ्नुभएको छ समक्ष इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिन्छ, स्क्यान गरी तपाईँले निर्दिष्ट गर्नुपर्ने छ। तपाईँले यहाँ जेपिजी र बडीमा 200 केबी अपलोड गर्नुपर्ने, दरखास्त उल्लेख गरेको विवरण पेस होइन यहाँ रहेको छ, जवाबदाही रहेछ। अब समावेशी तर्फ तपाईँले यदि आदिवासी हुनुहुन्छ, तराईमा रहेको छ भने तपाईँको त्यो प्रमाणपत्र हुनु पर्यो। दलित हुनुहुन्छ भने दलित प्रमाणपत्र, अपाङ्ग, पिछडिएको क्षेत्र प्रमाणपत्र हुन्छ। र यहाँ भनेको छ विज्ञापन सम्बन्धी थप जानकारी, यस विज्ञापन प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ, प्रदेश आधारमा हुन्छ। र लिखित परीक्षा एकै दिन यो एकचोटि मजाले चेक गर्नु धेरै ठुलो रहेको छ। र तपाईँले यसको होइन पाठ्यक्रम तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ भनेको छ तपाईँले यहाँ कुनै उम्मेदवारले स्नातक उत्तीर्ण गरे पश्चात फरक विषय छुट्टै 300 पूर्णाङ्क परीक्षा उत्तीर्ण त्यस्तो व्यक्ति पनि विगत दिनमा हुन सक्नेछ भनेको छ। एकचोटि र यो चाहिँ मजाले पढ्नुहोला, चेकआउट गर्नुहोला यो। र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। या तपाईँले टिएससीको वेबसाइटमा होइन, शिक्षक सेवा आयोगको अफिसियल वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै टिकटक र फेसबुक, टिकटक फेसबुक पनि फलो गर्न सक्नुहुन्छ। र यसको साँझसम्ममा आज भिडियोमा हालिहाल्छु, तपाईँ हेर्नुहोला अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ भनेर। त्यसको भिडियो पनि तपाईँले यो माध्यमिक तहको लागि तपाईँले कसरी एप्लाई गर्ने त्यसको डिटेल भिडियो हाल्ने चाहिँ हेर्नुहोला। Thank you so much, धन्यवाद।